आदरणीय दर्शकवृन्द, हामी भर्खरै राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालयमा पुगेर आएका छौँ।
धम्क्याउने, प्रलोभन देखाउने, डर देखाउने, सामाजिक बहिष्कारसम्म गर्नेदेखि लिएर ज्यानकोसम्म धम्की दिएको भन्ने कुरा साह्रै निन्दनीय कुरा हो।
अहिलेको सरकारले हाम्रो पोलिटिकल पार्टीलाई पाखा लगाउने, निस्तेज गर्ने,
अहिले हाम्रो केही राजनीतिक मागहरू, केही हामीप्रति भइरहेको प्रतिशोधपूर्ण ज्यादतीको कुराहरू, यो सबै कुराहरू जोडेर हामी हाम्रो आगामी राजनीतिक कार्यक्रम के रहेको छ भन्ने कुरा त्यसको पनि तपाईहरुलाई जानकारी गराउन चाहन्छौँ।
र अत्यन्तै नराम्रो व्यवहार गरेको भन्ने कुराको खुलासा गर्नुभयो। यसको पछिल्लो उदाहरण राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई सहकारी ठगीमा अनुसन्धानका नाममा बारम्बार दुःख दिइरहेको र अदालतमा उपस्थित गराएर त्यही प्रश्न सोध्दै ह्यारेसमेन्ट गरेको कुरा पनि उहाँले जानकारी गराउनुभयो। उहाँहरूका अनुसार अहिलेका प्रमुख दलहरूले हिंसात्मक आन्दोलनबाट उहाँहरू राजनीतिमा स्थापित हुनुभयो भने अब राष्ट्रिय स्वतन्त्र पार्टीले त्यसको फरक तरिकाले जवाफ दिने र राष्ट्रिय स्वतन्त्र पार्टीले फरक तरिकाले सत्ता हत्याउने कुरा पनि खुलासा गर्नुभयो।
हामीलाई 5 मिनट मात्र दिनुहोस्, यो वाचन गरेर सुनाएर तपाईलाई बुझाउँछौँ भन्दै गर्दा 5 दिनदेखि अनुरोध गर्दै गर्दाखेरि पनि उहाँले व्यवस्था गर्नुभयो। उहाँको सचिवालयहरूले रेस्पोन्स गर्नुभयो, कुनै बेला समय दिन्छु भन्नुभयो, आजै दिन्छु भोलि दिन्छु भन्नुभयो, तर हामी आउँछौँ भन्ने कुराको खिसीट्युरी चाहिँ ठाउँ ठाउँमा गएर गर्नुभयो, तर हामीलाई समय चाहिँ दिनु भएन। त्यसैले गर्दा हामी तपाईँहरूको माझबाट यहीँबाट हाम्रो बुँदाहरू वाचन गरेर उहाँलाई हाम्रो दोस्रो चरणको आन्दोलनको घोषणा गर्दै त्यसको एजेन्डाहरू सुनाउन चाहन्छौँ।
उहाँले उदाहरणको रूपमा भारतमा महात्मा गान्धीले जसरी अहिंसात्मक आन्दोलनबाट भारतलाई स्वतन्त्र बनाउनु भयो, त्यसै गरेर नेपालमा पनि अब सम्पूर्ण जनताहरूले हिंसात्मक आन्दोलनबाट होइन कि शान्तिपूर्वक ढङ्गबाट सत्ता परिवर्तन हुन्छ र यो देशको उन्नति र प्रगति हुन सक्छ भन्ने कुराको पनि खुलासा गर्नुभयो। त्यसै गरेर अमेरिकामा पनि मार्टिन लुथर किङले पनि अहिंसात्मक आन्दोलनबाटै त्यहाँका काला जातिहरूलाई स्वतन्त्रता बनाउने कुरा को स्थापित गर्नुभएको थियो। साथसाथै राष्ट्रिय स्वतन्त्र पार्टीले अहिलेका नेपाली काङ्ग्रेस र नेकपा एमाले राष्ट्रिय स्वतन्त्र पार्टीलाई अत्यन्तै नराम्रो व्यवहार गरेको कुरा पनि खुलासा गर्दै भन्नुभयो कि यदि उहाँले यस्तै किसिमको हरकत देखाइरहनुभयो, यस्तै किसिमको हामीलाई नराम्रो व्यवहार गरिरहनुभयो भने हामी यसलाई शालीन ढङ्गले जवाफ दिनेछौँ र शालीन ढङ्गबाटै हामीले सत्तामा पुगेर हामी एउटा उदाहरणीय काम गर्न सक्दछौँ भन्ने कुराको उदाहरण पनि हामी पेश गर्न चाहन्छौँ भन्ने कुरा पनि राख्नुभयो। साथसाथै उहाँले अब आगामी मङ्सिर 8बाट तेस्रो चरणको आन्दोलन सुरुवात गर्ने र यो आन्दोलन भनेको राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई छुटाउनको निम्ति भन्दा पनि हामी जनजागरण गराउने,
उहाँलाई हाम्रो दोस्रो चरणको आन्दोलनको घोषणा गर्दै त्यसको एजेन्डाहरू सुनाउन चाहन्छौँ। सरकारसँग यी एजेन्डा पूरा गर्ने ल्याकत र योजना नभएको भए समस्या समाधान र सुशासनको मार्ग कोर्न राष्ट्रिय स्वतन्त्र पार्टी विकास र समृद्धिको ब्लू प्रिन्ट दिन पनि तयार रहेको कुरा स्पष्ट।
अहिलेसम्म सरकारले हामीप्रति गरेको दुर्व्यवहारका विषयहरूमा जानकारी गराउने र आम जनताहरूलाई यी विषयहरूमा सुसूचित गराउने र अब हामीले फरक ढङ्गले राजनीति गर्नुपर्छ र फरक ढङ्गले राजनीति गर्दा मात्रै यो देशको उन्नति र प्रगति हुन्छ भन्ने विषयमा हामीले जानकारी गराउनको निम्ति गर्ने आन्दोलन भनेर पनि जानकारी गराउनुभयो। वास्तवमै भन्ने हो भने अहिले आम जनताले पनि प्रश्न गरिरहेका छन् के राष्ट्रिय स्वतन्त्र पार्टीलाई अहिलेका पोलिटिकल पार्टी नेपाली काङ्ग्रेस र एमाले पाखा लगाउनै खोजेको हो अथवा सत्तामा नआओस् भन्ने ढङ्गले व्यवहार गर्न खोजेको हो अथवा भर्खरै पलाउँदै गरेको मुनालाई निमुठेर फाल्न खोजेको हो भन्ने प्रश्नहरू पनि गर्न खोजिरहेका छन्। अहिले जनताको भावना के देखिन्छ भने राष्ट्रिय स्वतन्त्र पार्टीलाई जुन किसिमको व्यवहार गरिएको छ, यो व्यवहारले जनताहरू वास्तवमै भन्ने हो भने निराश देखिएका छन्। एजेन्डा र विचारका हिसाबले गर्नुपर्ने राजनीति यहाँ सत्तामा बसेर सत्ताको दुरुपयोग गरेर, शक्तिको दुरुपयोग गरेर जसरी राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिलाई थुन्ने काम गरिएको छ र अनुसन्धानका नाममा दुःख दिने काम गरिएको छ, सहकारी ठगीको प्रमाणहरू नभेटिँदा पनि दुःख दिने कामहरू गरिएको छ, सोधपुछको लागि अनुसन्धानको नाममा विभिन्न ठाउँहरू डुलाउने काम गरिएको छ, जबकि अनुसन्धान गर्नको निम्ति हिरासत बाहिर राखेर पनि गर्न सकिन्छ। यो हिजोको नजिर र हिजोको अभ्यासले पनि देखाउँछ। त्यसो नगरिकन राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई सहकारी ठगीको नाममा अहिले विभिन्न अदालतहरू घुमाउने, विभिन्न ठाउँहरू विभिन्न सहकारीहरूमा घुमाउने र त्यहाँ चाहिँ बयानका नाममा दुःख दिने काम र मानसिक रूपमा ह्यारेसमेन्ट गर्ने काम गरिएको छ र आवाजहरू दबाउने काम गरिएको छ। यो प्रश्न अहिले आम जनताले गरिरहेका छन्, के यो देशमा एजेन्डा र विचारका हिसाबमा राजनीति गर्न नपाउने हो? यदि एजेन्डा र विचारको हिसाबमा राजनीति गर्न नपाउने हो भने अब जनताहरू सचेत भइसकेका छन्, जनताहरू सुशिक्षित भइसकेका छन्। हिजोका पोलिटिकल पार्टीले जुन किसिमको आश्वासनहरू दिएका थिए नेपाललाई स्विजरल्यान्ड र नेपाललाई सिङ्गापुर बनाउने कुराहरू गरेका थिए, त्यो कहीँ कतै छनक देखिँदैन। त्यसकारण अहिले जनताहरू निराश भइसकेका छन्। आदरणीय दर्शकवृन्दहरू, वास्तवमै भन्ने हो भने अब के यो देशमा परिवर्तन हुनको निम्ति अथवा यो देशलाई परिवर्तन गर्नको निम्ति हरेकले यस्तै दुःख भोग्नुपर्ने हो? अब यस्तो किसिमको दुःख नभोगिकन पनि हामी 84मा शालीन ढङ्गले विचारका हिसाबले हामीले भोट पुराना पार्टीहरूलाई होइन कि नयाँ विचार बोकेर आउने नयाँ फ्रेस नेताहरूलाई हामीले जिताएर पनि चाहिँ यो देशमा केही न केही गर्न सक्छौँ र त्यतातिर हामीले जान सकेनौँ र त्यो निर्णय गर्न सकेनौँ भने वास्तवमै भन्ने हो भने हामी धेरै पछि पर्नेछौँ। हामी पछि पर्नु भनेको यो देश पछि पर्नु हो भन्ने कुरा आम दर्शकहरू, आम जनताले अहिले बुझिसकेको अवस्था हो। उहाँले भर्खरै के पनि भन्नुभयो भने बैठकमा अहिले उपनिर्वाचन स्थानीय निकायहरूमा भइरहेको छ। कतिपय स्थानीय निकायमा हाम्रा पनि उम्मेदवारहरू उठाइएका छन् र ती उम्मेदवारहरूलाई रातारात गिरफ्तार गर्ने र उनीहरूलाई बन्धक बनाउने र ज्यान मार्नेसम्मको धम्की दिएको छ। यसले हाम्रा उम्मेदवारहरूलाई मानसिक रूपमा ह्यारेसमेन्ट गरिएको छ र उनीहरूलाई त्यो ठाउँमा फेरि फेरि नउठ्ने बनाउनको निम्ति उनीहरूले विभिन्न किसिमको धाक धम्की दिने र उनीहरूलाई त्यो ठाउँमा फेरि फेरि नउठ्ने शर्तमा छोडिएको छ भन्ने कुराको पनि खुलासा गर्नुभयो। यसले के देखिन्छ भने हिजोका राजनीतिक दलहरूमा त्यस्तै किसिमको दम्ब छ। जतिखेर उहाँहरूले आन्दोलन सुरु गर्नुभएको थियो नेपाली राजनीतिमा उदाउनको निम्ति, नेपाली काङ्ग्रेस र नेकपा एमालेहरू अहिले पनि केही सुण्ड मसुण्डहरू, केही लठेतहरूलाई अगाडि सारेर नेपाली जनताको अधिकारमाथि कुण्ठित गराउने काम र नेपाली जनताको अधिकारलाई अझै खत्तम गर्ने कामहरू गरिरहेका छन्। विचारको नाममा हामी राजनीति गर्न सक्दैनौँ। यो कुरा नेपाली काङ्ग्रेस र नेकपा एमाले दिनुपर्छ।
लोकतन्त्रको स्थापित मान्यता विपरीत पहिलो र दोस्रो दल मिलेर बनेको यो सरकारले न त विपदमा परेका नेपालीको ज्यान बचाउन सक्यो, न खस्कदो अर्थतन्त्रलाई नै उकास्न सक्यो।
अब हिजोको अवस्था छैन। नेपाली जनताहरू युरोप घुमिसकेका छन्, नेपाली जनताहरू अस्ट्रेलिया घुमिसकेका छन्, नेपाली जनताहरू एसिया घुमिसकेका छन् र विश्वका अत्यन्तै विकसित राष्ट्रहरू घुमिसकेका छन् र त्यहाँको विचार पनि उनीहरूले बुझिसकेका छन्। त्यसकारण अब नेपाली जनताले के खोजिरहेका छन् भने केवल परिवर्तन चाहिरहेका छन्, केवल आर्थिक परिवर्तन चाहिरहेका छन्, विकास चाहिरहेका छन्। अब गफमा मात्रै होइन, एक्सनमा देखिनु पर्यो भन्ने कुरा अब नेपाली जनताले खोजिरहेका छन्। अब यो अहिलेका पोलिटिकल पार्टी नेकपा एमाले र नेपाली काङ्ग्रेसले कहिले अभ्यास गर्ला त्यो भने हेर्न बाँकी छ। अब यहाँहरूले पनि बुझ्न जरुरी छ कि कुन पोलिटिकल पार्टीले चाहिँ अब गर्लान्। भर्खरै उदाउँदै गरेका मेयर हर्क साम्पाङ र काठमाडौँका मेयर बालेन्द्र शाहहरू जस्ता र गोपी हमालहरू जस्ता उम्मेद्वारहरूलाई हामीले जितायौँ भने यिनीहरूबाट केही आशा गर्न सकिन्छ अथवा पुरानै दलहरूबाट आशा गर्न सकिन्छ, त्यो भने यहाँहरूले निर्णय गर्ने कुरा हो। हस् त, धन्यवाद।